खालि कानुन कानुन। त्यही भएर हर्क साङपालले भन्छ सबै संशोधन गरेर कानुनलाई सही ठाउँमा ल्याउनुपर्छ। कानुन त हो, हामी कानुन भएको देशमा जन्मेको हो, कानुनलाई मान्नुपर्छ, नियम कानुनले हामी मान्नुपर्छ। तर यस्ता पीडितहरूलाई कसले चाहिँ न्याय दिने हौ? यसमा पनि यो सांसदमा चाहिँ म चाहिँ सांसद भएको भए यो विषयको म सबैभन्दा ठुलो चाहिँ श्रीमान र श्रीमतीको म विषयहरू उठाउँदै होला। थोरै पीडित छ, ऊ पीडित भए त ठिकै थियो, ऊ त अब 40 कटेसी अब माथि कहाँ कति बाँच्ला र बच्चाहरूको त बिजोग भयो नि त होइन, जन्म त छैन।
त्यो आइमी त गयो गयो, हामी भएको हामी 5जना परिवारको जिन्दगी बर्बाद गर्यो क्या। त्यस कारणले मैले यसलाई नखोजी नहुने तपाईँहरू मार्फत खोजिदिनुहुन्छ भन्ने आशा लिएर आएको छु म।
त्यो तपाईँको दुईवटा बच्चाको नाम के हो?
विपिन विशाल, विपिन विशाल,
विपिन विशाल। लु हेर्नुहोस् है, दुईवटा बच्चा भएको, तपाईँको श्रीमती नाम हो खनाल थापा।
मनकुमारी थापा, खनाल थापा।
यस्तोको तपाईँले कहाँ देख्नुभयो भने यो फोटोमा देख्नुभयो भने चाहिँ तपाईँले हामीले तुरुन्तै कल गर्नु होला। यी चार चारजना बच्चा र उहाँ श्रीमान एकजना, पाँचजनाको चाहिँ जिन्दगी खराब भएको छ।
त को होस् भन्दाखेरि त्यो चाहिँ अरू कुरा केही गरेन, मलाई त्यो मान्छेलाई थाहा छ, त्यो माइतीहरूले चाहिँ केही गर्दैन भनेर यिनीहरूले चाहिँ त्यसलाई भिराएको होला। तर मैले यसको खानदानको नसा नसा छोड्ने छैन।
अनि तपाईँको छोरी पनि छ,
मेरो दुईवटा छोरी छ, उहीँ बुटोलमा छ, म पढ्दैछ।
कहाँ छन् त छोरी? जस्तो तपाईँसँगै छ भनौँ न।
हजुर मसँग छ।
कति कति वर्षको?
अहिले एउटा 17 पुगेर 18मा लाग्यो ठुलो नानी। अहिले उसको एसएलसीको पेपर रोकिएको छ हो। तपाईँको कागजै छैन, जन्म दर्तै भएको छैन।
जन्मदा त
अब जन्म दर्ता त आमा चाहियो, बाउ चाहियो।
होइन, तपाईँ बाउले तपाईँले गर्दा मिल्छ त?
मलाई ऊ खोज्यो क्या सर, किनभने नाता प्रमाण तेरो फ्यामिली प्रमाण पुरा ले भन्यो।
ओ आमा खोइ भन्यो।
ले भन्दाखेरि अब यहाँ दिवस पेपर पनि छैन, छोडेको
अब तपाईँले अर्को बुढी ल्याएर के जन्मदाता गर्नु पर्यो?
पऱ्यो। अर्को बुढी ल्याउनलाई मलाई बाटो खुला चाहियो। भोलि यस्तो बदमासले भोलि एउटा कुनामा बसेर, भोलि एउटा कुनामा बसेर।
हेर्नुहोस् त, यहाँ प्रेस काउन्सिलसम्म नै यो भिडियो पुग्छ है। यहाँ अस्ति धम्की दिँदै थियो प्रेस काउन्सिलले, तपाईँहरू खोज्ने हो कुन निकाय हो तपाईँ भन्दै प्रेस काउन्सिललाई म भन्छु ठाडो जवाब मेरो, तपाईँले कि त यस्तो पीडितलाई न्याय दिलाउनुहोस् है, होइन भने सरकारबाट त्यो होइन श्रीमान होस् या श्रीमती, कहिले श्रीमान पीडित हुन्छ कहिले श्रीमती पीडित हुन्छ, यस्तो खालको कानुन ल्याउनु पर्यो। अहिलेसम्म ल्याउनु भएको छैन। प्रहरीले जान्छ, प्रहरीले खोजेको छैन, अनि पीडित कहाँ भयो त? उहाँ भयो। ए बच्चाहरूको नागरिकता छैन, जन्मदत्ता छैन, ऊ के अरे कानुनले के भन्छ? आमा खोजेरले हुन त हो पनि भन्छ नि हो। यस्तो खालको तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ प्रेस काउन्सिललाई भने भनेको मैले। तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, देवेन्द्र लिम्बूलाई बारम्बार कल गर्नुहुन्छ, त्यो आचार संहिता विपरीत भयो। ए विपरीत भयो भने पीडितहरूले न्याय दिनुहोस्। कोही मुटु रोगी हुन्छ, कोही चाहिँ क्यान्सर पीडित हुन्छ, तिनीहरू मरेका हुन्छ, खानु नपाएको हुन्छ। हामीले देश विदेशमा यसो भिडियो निकालेर सुनाइ गरेपछि सहयोग गर्छ, उनीहरूलाई राहत मिल्छ। खै त्यो पनि गर्न सक्नु भएन। दर्शकबिन, भारतबाट नेपाल आए, नेपाल आइसकेपछि मनकुमारी थापा जैसी अथवा
मनकुमारी खनाल थापा, खनाल थापा नागरिकतामा जैसी छ, खास खनालको छोरी हो, खनाल हो।
त्यस कारणले दुईवटा छोरा लिएर फरार भएको छ सम्पर्कविहीन। यी बच्चाको फोटो लिएर उहाँको श्रीमान गल्ली गल्ली र चोक चोकमा खोजिहिँडेको छ। नमस्ते, म देवेन्द्र लिम्बू र उहाँ चाहिँ बुटवलबाट हुनुहुन्छ र उहाँ यति पीडितमा छु भनेर उहाँले पोख्नुहुन्छ। पहिला अर्जुन भूषालकोमा गएर पनि उहाँले खोजी गरेको मिडियामा भनेको छ, त्यसमा नभेटिसकेपछि हाम्रो मिडियामा आउनुभएको छ। त्यस कारणले यो भिडियो एकछिन तपाईँहरू समय रहेर एकछिन समय निकालेर अन्तिम समय हेर्नुहोस्, उहाँको पीडा 4 वर्षदेखि श्रीमतीले के के गरेको रहेछ त, अनि तपाईँहरूलाई पढ्दाखेरि कस्तो हुन्छ यो पनि बुझाउँ। आउँ उहाँको कुरा सुनौँ। नमस्कार, हजुरको नाम?
नमस्कार सर, मेरो दुर्गाबहादुर थापा, म बसाइ बुटोल हो।
घर कता हो?
म 2070 साल 72 सालदेखि बुटोल अपडाउन हो मेरो। अनि म चाहिँ इन्डियामा नोकरी गर्थेँ। मैले फ्यामिली पनि उहीँ लिएर गएको पहिला। फ्यामिलीलाई मैले पन्जाबमा राख्यो, दिल्लीमा बस्यो, हरेक ठाउँमा बस्यो। पछि दिल्लीबाट चाहिँ नेपाल आयो। म ड्युटी गएको बेलामा आफ्नै आप दुईवटा नानी बोकेर नेपाल आइदियो। मैले त्यति बेला पनि दिल्ली प्रहरीलाई पुरा चाहिँ रिपोर्ट गरेर फोटो छपाएर दिल्ली प्रहरीले नेपाल पठाइसकेपछि नेपाल आएपछि नेपाल आउँदाखेरि उसले यहाँ आएर पनि तपाईँको के अरे घर भाडामा लिएर पनि बसिसकेको थियो। सासु आमाले भन्नुभयो, तपाईँको बुढी कहीँ गएको छैन, अहिले घर लिएर बसेको छ, यहाँ माइत त 2-3 दिन मात्रै बस्यो, तपाईँ आत्तिनु पर्दैन भनेपछि म खुसी लाग्यो र गएँ, फ्यामिलीलाई भेटेँ। फ्यामिलीलाई भेटिसकेपछि अरू भएको बच्चालाई यहीँ ल्याइदिएँ भनेर म यहीँ पढाउँछु भन्यो। त्यसपछि फेरि म इन्डियामा गएर अरू भएको बच्चाहरूलाई दुईवटा छोरी अरू एउटा बाबुलाई लिएर आयो। यहाँ नेपालमा आइसकेपछि यहाँ नेपालमा स्कुल भर्ना आफैले गर्यो। अब आफ्नै मम्मी नै उयो उसको नाम हालेको छ होइन हरेक उसमा। त्यसपछि तपाईँको म चाहिँ जाने आउने गर्यो।
कहिले दुःख कहिले सुख त पर्छ मानवमा। दुःख पऱ्यो भनेर लात हानेर हिँड्नु र सुख पऱ्यो भनेर खुसी भएर बस्नु यो मानवता होइन। मैले त्यति दुःख पनि दिएको पनि होइन, मैले नाङ्गा भोगा राखेको पनि होइन, मैले चाहिँ खुवाइराखेको थियो, लगाइराखेको थियो। र त्यस मेरो दुर्गाबहादुर थापा, बुटोल, बुटोल मणिग्राम, बुटोल
तपाईँको नाम चाहिँ के हो? कहाँ हो घर चाहिँ? बुटोल कहाँनिर? के गाउँपालिका, नगरपालिका?
नगरपालिका, मणिग्राम नगरपालिका, वार्ड नम्बर 3बाट हराएको थियो।
वार्ड नम्बर?
म अहिले 5मा छु।
ए, टोलको नाम चाहिँ के हो?
टोल के अरे वनभाटिका,
ए, तपाईँको श्रीमतीको माइती कहाँ हो?
त्यहीँ बुटोलै हो। पहिला पहाड चाहिँ बागलुङ बुर्तिबाङ, अहिले चाहिँ बसाइसराई, त्यही मकरर गाविस, भाटा भन्छ, 9 नम्बर भाटा।
तपाईँले बेसरी कुट्नुभयो कि तपाईँको पनि गल्ती छ कि?
नै सर, मैले कहिले पनि कुटेन, कहिले पनि कुटेन। बरु कुटेको भए बरु ठिक हुन्थ्यो होला। मैले नकुट्नाले गल्ती गरेँ। मैले त मेरो श्रीमती भन्थेँ, मेरो मम्मी छैन, ड्याडी छैन, मेरो कोही छैन, म एक्लो श्रीमती हो मेरो भन्थेँ। आफूले आफ्नै मर्जीले हिँड्ने, आफ्नै उ गर्ने।
त्यो तपाईँको झगडा चाहिँ कहाँ जाँड रक्सीबाट अरे?
जाँड रक्सी मान्ने त्यो मैले भन्थेँ त्यो तिमीले नखाऊ, अलिकति त्यो यस्तो रक्सीहरू नखाऊ, अब केही न केही दिनपछि हाम्रो चाहिँ छोराछोरीको बिहा होला, सम्धि सम्धिनी आउला, तिमी एउटा बाहुनको छोरी भएर रक्सी खानु हुँदैन भन्थेँ मैले। त्यो पनि उसले चाहिँ पहिला मैले नि खान्थेँ, तर त्यस्तो मैले उसले रक्सी खान थालिसकेपछि मैले छोडिदियो कि मैले छोडेँ भने बुढीले नि नखाओस् भनेर।
तपाईँले पनि त खानुहुन्थ्यो होला नि त।
मैले पहिला खान्थेँ अलिअलि।
सुरुमा चाहिँ तपाईँले ठोक्नुभयो रक्सी?
होइन, त्यस्तो ठोक्नु भन्नाले नि तपाईँको मैले चाहिँ तपाईँको मेरो एउटा लिमिट थियो, म इन्डियामा नोकरी गर्ने मान्छे, मैले लिमिट बेलुका मैले एक गिलास खान्थ्यो होइन, म घरमा आएर नै खान्थेँ हजुर।
तपाईँ चाहिँ छेत्रीको छोरा हो।
अनि त्यसपछि
अनि त्यहाँको बुढीले खान्थ्यो खाँदैन त्यस बेला चाहिँ?
बुढीले खान्थ्यो, बुढीले त्यही रक्सी होइन, सँगै बसेर नि खान्थ्यो।
होइन, सँगै तपाईँहरू
सँगै बसेर मैले लिएँ भने त बुढीलाई नदिने मैले खाने कुरो त भएन।
अहिले बुढीले पहिला सिकेको कि तपाईँले पहिला सिकेको हो खान चाहिँ, रक्सी खान चाहिँ?
अब खाना त यस्तो रहेछ, बुढी चाहिँ यस्तो रहेछ, विदेश गएको रहेछ, मलाई चाहिँ थाहा, विदेश लेबनान 4 वर्ष बसेर आएको रहेछ, खाँदा उसले पहिले खाँदो रहेछ। तर मैले बिहा गर्दा मलाई केही दिन उसले नखाँदाखेरि मैले बाहुनको छोरी खाँदैन होला भनेर मैले सोचेको थिएँ। तर पन्जाबमा अलिकति जाडो बढी भइसकेपछि पठानकोटमा हुँदाखेरि मैले चाहिँ एक दिन अलिक खोकी लागे जस्तो भयो। अनि मलाई चाहिँ एकजना साहबले भने कि अरे ऊ के अरे राम्रो एउटा अलिकति रम होस्की चाहिँ एक ढक्कन खानिदिनु ठिक हुन्छ भन्यो। मैले त्यो दिइसकेपछि उसले अब खाना त पहिल्यैदेखि खाँदो रहेछ, त्यहाँदेखि अब स्टार्ट भयो कि उसले अब मैले खुवाए जस्तै भयो। तर त्यस्तो अब खान्छ आजकलको दिदीबहिनीहरूले, तर लिमिट हुन्छ, लिमिटले खान्छ।
लिमिट हुन्छ होइन, खान्छ जसले नै खान्छ नि, नखाने कुरो त होइन, तर झगडाको बिउ चाहिँ त्यहाँदेखि निस्केछ भनौँ न।
त्यसपछि तपाईँको के भन्ने
तपाईँलाई त्यो झगडाको बिउ चाहिँ त्यसपछि उसले चाहिँ खान्छ भनेर तपाईँलाई छोडेको कि अथवा तपाईँले चाहिँ खानुहुन्छ भनेर चाहिँ झगडा गरेको कसरी हो?
नै, त्यस्तो होइन, त्यस्तो झगडा पनि हुन्थेन। कहिले कसो मैले नखानु यो चिजलाई भन्थेँ, त्यस्तो रक्सीकै विषयमा झगडा नि हुने थिएन हाम्रो, राम्रै हुन्थ्यो। अब कहिले कसो यताउति भने म बोल्दैन थिएँ बढी, म अहिले पनि त्यति बोल्दैन, म चाहिने कुरा भन्दा बोल्दैन। तर आफै बरु आफै बढी हुने होइन, अलिकति रक्सी खायो भने रातभरि हल्ला गरेर तपाईँको मनलाई थर्काइदिन्थ्यो। त्यस्तो त्यस्तो बरु आफू उसकै व्यवहार गलत थियो, मेरोमा थिएन होइन।
होइन, आफूमा त के आफ्नो आङमा त जुङ्रा यत्रो यत्रो तपाईँको आङमा लडे पनि आफ्नो त ठिकै छ भन्ने, अरूले चाहिँ बेठिक भन्ने चलन त सबै हामी मानिसमा छँदैछ त।
अनि नै मैले आफूलाई म आफू म स्वयं जे पनि म एकदम सिधा भन्छु, मैले कुनै पनि कुरा म झुट बोल्दैन, म जो हो त्यही ठेट बोल्ने मान्छे हो। ठिक छ, मैले चाहिँ खाए पनि ठिकै छ, मैले खाओस् थोरै, अब बेलुका बेलुका खायो भने पनि हुन्छ भन्थेँ। तर उसले पायो भने दिउँसो पनि खान्थ्यो, तर ऊ बिग्रिसकेर रहेछ त्यस्तो गर्ने, मलाई थाहा भएन। मैले कहिले पनि जिन्दगीमा सोचेन कि मेरो फ्यामिली अरूसँग बोल्छ हिँड्छ, त्यस्तो मैले कहिले पनि यो दिमागमा पनि लिएन।
लेबनानदेखि पैसा त कमाएर ल्याउनु भएको त्यसलाई श्रीमतीले।
त्यो अब उसकै माइती ठाउँमै हुँदाखेरि कहाँ कमायो, कति के गर्यो, कता उ गर्यो, त्यो मलाई थाहा भएन। मसँग आइसकेको गएको होइन, बिहाभन्दा अगाडिको कुरो होइन।
ए, अनि माया प्रेममै बसेर त बिहे गरेको होला नि त।
माया प्रेम भन्दा नि हाम्रो एरेन्ज म्यारेज जस्तै भएको सर। किनभने म चाहिँ आएँ सिधा, अनि उसलाई चाहिँ ऊ सिधा आएँ। आइसकेपछि खासमा मैले चाहिँ पसन्द गरेको उसको सानीमाको छोरीलाई, उसको सानीमाको छोरीसँग कुराकानी भेटघाट गर्न आउँदाखेरि उसको सानीमाको छोरी बुर्तिबाङदेखि बुटोल बस पार्कमा आइसकेपछि मसँग आएको साथीसँग ऊ लाग्दियो र मैले यो केटी ठिक छैन
ए, जस्तै तपाईँ अर्को केटी ताकेर गएको, त्यो केटी चाहिँ तपाईँको साथीसँग लागेपछि तपाईँको श्रीमतीसँग ट्याक्कै मिलान भयो।
हो, मेरो श्रीमतीलाई मिलाउने चाहिँ उही हो, उनीहरू दिदी बहिनी रहेछ, ठुलो आमा सानो आमाको छोरीहरू, अनि दुईजना विदेश गएर आएको रहेछ है।
ए, कुनै के उखान जस्तो भयो त, के अरे
म ताक्छु मुढो, अर्को ताक्छ घुँडो।
होइन, त्यसो भने होइन, जस्तै
त्यसपछि अब मैले सिधा भन्दा पर्दाखेरि सर, अनि चाहिँ हामी बुटोलमा अब एक रात बस्यौँ हामी है,
माया नै भएर नै बिहे गरेको हो नि त।
मायान। अनि त्यसपछि म घरमै गएर सास ससुरालाई भने म तपाईँको छोरी मन पराउँछु, अब तपाईँहरूले चाहिँ मागेर दिन त मिल्दैन, बाहुनले त अरू छेत्री अरूलाई दिँदैन अरूलाई भन्दाखेरि ससुरा बाबा आमाले के भन्नुभयो भने अब मेरो छोरी नाबालक छैन, 26 वर्ष उमेर पुगिसक्यो, अब केटाहरू माग्न आउँदाखेरि कोहीलाई के भन्छ कोहीलाई के भन्छ, अब पानी चल्ने जातसित गए हामीलाई ज्वाइँ स्वीकार्न बाध्य छ, हामीले दिएर त अब जानेवाला पनि छैन, उसले चाहिँ गयो भने हामी ज्वाइँ स्वीकार्न बाध्य छौँ भनेर त्यति भन्नु नै भयो।
होइन, पानी त चल्यो हो नि त तपाईँहरूको, अनि त्यो त फरकै परेन नि।
त्यही त। अनि त्यसपछि चाहिँ मैले हुन्छ त नि भनेर त्यसो गरिसकेपछि तपाईँको म गएँ, त्यहाँ कुराकानी गरेर गयो। एक रात हामी बुटोलमा पनि बसेकै हो। एकैचोटि 2 महिनापछि तपाईँको उसले फोन गर्यो मलाई, यदि तपाईँले चाहेको भने मलाई लिन आउनुहोस् भन्यो। अनि मैले भने म पठानकोटबाट आउँदा धेरै लामो हुन्छ, तिमी दिल्लीसम्म आउन सक्छौ, म दिल्लीमा रिसिभ गर्छु भने, आउँछु भन्यो। त्यसपछि तपाईँको ऊ दिल्ली पुग्यो, म पठानकोटबाट दिल्लीमा आएर रिसिभ गरेँ। रिसिभ गरिसकेपछि उसले भन्यो तपाईँको बच्चा मेरो पेटमा छ भन्यो। आज त्यस्तो कुराहरू गऱ्यो भने त्यो बच्चा मेरो थियो कि थिएन, तर मेरो हो नि त, मैले मेरो भनेर मैले चाहिँ गरेको नि त। मैले त्यो त्यति बेला त्यस्तो यसले जस्तो अहिले मलाई धोका दियो त्यति बेला मैले दिल्लीमा लगेर त्यो बच्चै मेरो होइन भनेर छोडिदिएको भए यो आइमी कहाँ जान्थ्यो।
फेरि गयो, फेरि पनि गयो।
फेरि अहिले चाहिँ तपाईँको मैले यस्तो
अनि 4-4 वर्ष कहाँ गयो त तपाईँको छोरी, के अरे श्रीमती के अरे नाम?
मनकुमारी खनाल। अब 4 वर्ष कहाँ गयो भन्ने कुरा त अब यिनीहरू चाहिँ सबै यिनीहरूको सबैसँग कन्ट्याक्ट छ, यसको भिनाजु कन्ट्याक्ट छ, ज्वाइँ कन्ट्याक्ट छ, बहिनी कन्ट्याक्ट छ, दिदी कन्ट्याक्ट छ, यसको सबै प्रायः जस्तो यसको खानदानलाई सबैलाई कन्ट्याक्ट छ। कन्ट्याक्ट भइसकेपछि उसले त भएको नभएको कुरा गरेको छ, भएको नभएको कुरा गरिसकेपछि उनीहरूले चाहिँ
अब यता सुन्नु है, हुन त आफ्नो श्रीमतीले माया गरेर नै खोजिन्छ होइन। अनि बच्चाहरू छ दर्शकबिन, यी बच्चाको फोटो लिएर बाटोमा हिँडिरहेछ बुवा भने, यी बच्चा दुईवटा बच्चा हो, अहिले 12 वर्षको भएर यो सानोको फोटो हो, यो मसिनो बच्चाको फोटो हो। त्यस कारणले म के भन्न चाहन्छु भने बाउ बिनाको बच्चा सधैँ अधुरो रहन्छ, अपुरो रहन्छ। आमाको त माया मात्रै केवल पछि ठुलो भएपछि नागरिकतादेखि हरेक कुराको समस्या एकै तालमा शरणार्थी बनाउन सक्छ। किन भन्दाखेरि अहिले नेपालमा यस्तै खालको प्रवृत्तिहरू बढ्दै बढ्दै गएर शरणार्थीहरू पनि बढ्दै बढ्दै गएको, सरकारले पनि त्यसपछि उहाँको खानदान कहाँ कहाँ खोज्न सकेको छैन। उहाँ यति तलमाथि बुवा भयो र केही भयो भने अनि त्यहाँदेखि यी बच्चाहरूलाई कति गाह्रो होला बाउ बिनाको बच्चा। त्यसपछि उहाँले त ठिकै छ, अर्को विवाह गरेर अर्कैतिर चाहिँ उहाँहरूको जन्मदर्ता गराउला, तर पनि त्यो ठाउँको पनि कस्तो छ सिचुएसन त्यसले पनि बुझ्नुपर्छ। आफ्नो बाउ जस्तो माया र परिवार जस्तो माया कहीँ पनि सुम्पिँदाखेरि हुँदैन, यो त पक्कै पनि तपाईँलाई थाहा छ। त्यस कारणले यो भिडियो तपाईँले सकेसम्म हेर्नुहुन्छ भने तपाईँले एउटा एउटा सेयर, एउटा एउटा कमेन्ट र तपाईँको धारणा के छ, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो अनलाइन देवेन्द्र लिम्बूको, र तपाईँले फलो पनि गरेर उहाँलाई यी बच्चासम्म र आमासम्म पुगोस् कि मैले भनेको कुरा स्पष्टसँगले बुझोस्। यी बाउबिना बच्चाहरू पछि समस्या पर्छ। किन भन्दाखेरि यो लिनुहोस् त, किन भन्दाखेरि मेरो यस्तो केस थुप्रै आउँछ। 20 वर्ष भयो बच्चा, पहिला त बाउको माया थियो यसरी खोज्थ्यो, पछि 20 वर्ष भयो, 19 वर्ष भयो, नाइ त निस्किने भयो, अनि आमाले खोज्छ बाउ, अनि बाउ त्यतिखेर कान्छीसँग अर्कै रमाइसकेको हुन्छ, अर्कै बच्चा ल्याप ल्याप जन्माइसकेको हुन्छ। त्यस्तो नाथे पहिला मलाई यस्तो गरेको भनेर भनेको हुन्छ। त्यसपछि बिजोग तरिकाले चाहिँ हामीले केस उठाइरहेको छौँ। कति केस यस्तो मेरो भिडियोमा निकै भाइरल पनि भएछ। अनि यस्तो खालको किसिमको सम्बन्धहरू पक्कै पनि अब जोडिनुपर्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने मनकुमारी के अरे खनाल होइन थापा क्या तपाईँकोमा आएपछि त मनकुमारी थापा अब पक्कै पनि यसो हेर्दाखेरि हामी दमलकै होला होइन।
मनकुमारी खनाल, खनाल खनाल थापा, खनाल थापा
त्यो कारणले तपाईँ यो भिडियो राम्रो हेर्नुहुन्छ भने मैले भनेको कुराहरू ख्याल गर्नु है। तपाईँले सम्पर्कमा आएपछि दाइ अब मेरो भिडियो नै आएछ, अब कसो गर्ने होइन, जन्मदाता त छ होला नि त।
बच्चाहरूको छैन, जन्मदर्ता बनाउने भन्दा त भोलिपल्ट भागेर हिँड्यो त छैन।
अब 4 वर्ष मात्रै भयो भन्नुहुन्छ, 4 वर्षमा त बिजोग त अर्कोसँग त पहिला गएको छैन होला।
अब त्यो अब देखेको छैन, अब भन्न सकेको छैन, नगइकन त कसरी बस्यो होला। मैले यही पत्रकार मार्फत भन्छु, त्यो चाहिँ जुन मान्छेले लगेको छ नि नेपालको नेताको छोरै रहेछ भने नि त्यो एकचोटि म त्यसको खानदान खोजी खोजी मैले त्यसको म के गर्ने भन्ने कुरा मैले आफै बुनेर बसिरहेको छु। त्यसले अर्काको चाहिँ छोरा अर्काको श्रीमतीलाई छोराछोरी हुँदाहुँदै त्यसको आँखा फुटेको त्यो सालेको
मेरो बुढी अर्काको बुढी
त्यसलाई त नेपालको भने नि मैले, चाहे प्रचण्डको शेरबहादुरकै मान्छे रहेछ भने नि त्यसको
एकचोटि खोजेँ
म चाहिँ एकचोटि धज्जिया उडाइन भने त मेरो बाउले मलाई यो दुनियाँमा जन्मै दिएको होइन, मुतेकै होइन।
मुतेकै होइन भनौँ न सिधै।
मैले कसम खाएको छु। मैले
तर हुन त तपाईँले भन्नुभयो तपाईँको कतै श्रीमती लाने जारलाई धम्की दिनुभयो एक किसिमको,
धम्की होइन, यसलाई त 50 जना प्रहरीको बिचमा मैले यसलाई कसरी चाहिँ के गर्छु भन्ने कुरा मलाई थाहा छ। त्यो बेकुफ छ, त्यो अर्काको छोरा हुँदा त को होस् के होस् कसरी हिँड्योस् के सोध्न सकिँदैन। म अहिले 4 वर्ष भयो मैले बिहा गरेको छैन, के मसँग आइमाईहरू आउनु खोज्दैन होला? मैले चाहेँ भने म जस्तो त पाउँला नि राम्रो नपाउने।
तर आप
तर मैले आफ्नो पहिला आफ्नो छोरा र श्रीमतीलाई एकचोटि अगाडि खडा नगर्छन्, म बिहा गर्नेवाला छैन भनेर म एउटा छोरा भएर पनि म यसरी डटेर हिँडिराखेको छु।
मनको पीडा रहेछ।
मनको पीडा छ मलाई, एकदम पीडा छ। म आज अनागरिक भएको छु सर, देवेन्द्र सर, अनागरिका। म जिल्लामा जाँदाखेरि मलाई सिडिओ कार्यालयले के भनेको छ त, तेरो बुढीको या मरेको भए मरेको दर्ताले पहिलो गएको भए डिभोर्स पेपरले भनेको छ। मेरो कागज बनेको छैन। हामी अहिले नेपालमा जन्मेर नेपाली बिनागरिक र जस्तो भइएको छ। एकदम ठुलो पीडा छ।
तर
छोरीको एसएलसीको सर्टिफिकेट रोकिएको छ। आमा कसको नाम दिने मैले, कुन चाहिँ आमा लिएर दिने, नाम सबै उसको छ, त्यो त गयो
आफ्नै माल खराब भएपछि फेरि अरूले लगो होइन भने पनि अरूलाई त दोषी के, आफ्नो माल त खराब भयो नि।
होइन। त्यो किनभने त्यो लगेको मान्छेले पनि थाहा छ, त्यसले जानी जानी लगेको, त्यो लगेकोले नि। किनभने म चाहिँ गोरुसिंगेमा जाँदाखेरि एकजना व्यक्ति त्यहाँ आएको थियो, यसको त्यो भदिनी भन्नेले जम्मा गरेर त्यसले भन्दै थियो तपाईँ सुकुम्बासी हो के जाति हो कि तपाईँको फ्यामिली अब भोलि पर्सि आएर लिएर गयो नि हुन्छ भनेर बोलेको थियो एउटा मान्छे। म जरक्क उठेँ, त को होस् त को होस् भन्दाखेरि त्यो चाहिँ अरू कुरा केही गरेन। मलाई त्यो मान्छेलाई थाहा छ, त्यो माइतीहरूले चाहिँ केही गर्दैन भनेर यिनीहरूले चाहिँ त्यसलाई भिराएको होला। तर मैले यसको खानदानको नसा नसा छोड्ने छैन।
अनि तपाईँको छोरी पनि छ,
मेरो दुईवटा छोरी छ, उहीँ बुटोलमा छ, म पढ्दैछ।
कहाँ छन् त छोरी? जस्तो तपाईँसँगै छ भनौँ न, कति कति वर्षको?
हजुर मसँग छ। अहिले एउटा 17 पुगेर 18मा लाग्यो ठुलो नानी। अहिले उसको एसएलसीको पेपर रोकिएको छ हो। तपाईँको कागजै छैन, जन्म दर्तै भएको छैन।
जन्मदा त
अब जन्म दर्ता त आमा चाहियो, बाउ चाहियो।
होइन, तपाईँ बाउले तपाईँले गर्दा मिल्छ त,
मलाई ऊ खोज्यो क्या सर, किनभने नाता प्रमाण तेरो फ्यामिली प्रमाण पुरा ले भन्यो।
ओ आमा खोइ भन्यो।
ले भन्दाखेरि अब यहाँ डिभोर्स पेपर पनि छैन, छोडेको
अब तपाईँले अर्को बुढी ल्याएर के जन्मदर्ता गर्नु पर्यो?
पऱ्यो। अर्को बुढी ल्याउनलाई मलाई बाटो खुला चाहियो। भोलि यस्तो बदमासले भोलि एउटा कुना बसेर भोलि एउटा कुना बसेर
हेर्नुहोस् त, यहाँ प्रेस काउन्सिलसम्म नै यो भिडियो पुगोस् है। यहाँ अस्ति धम्की दिँदै थियो प्रेस काउन्सिलले, तपाईँहरू खोज्ने हो कुन निकाय हो तपाईँ भन्दै प्रेस काउन्सिललाई म भन्छु ठाडो जवाब मेरो, तपाईँले कि त यस्तो पीडितलाई न्याय दिलाउनुहोस् है, होइन भने सरकारबाट त्यो होइन श्रीमान होस् या श्रीमती, कहिले श्रीमान पीडित हुन्छ कहिले श्रीमती पीडित हुन्छ, यस्तो खालको कानुन ल्याउनु पर्यो। अहिलेसम्म ल्याउनु भएको छैन। प्रहरीले जान्छ, प्रहरीले खोजेको छैन, अनि पीडित कहाँ भयो त? उहाँ भयो। ए बच्चाहरूको नागरिकता छैन, जन्मदर्ता छैन, ऊ के अरे कानुनले के भन्छ, आमा खोजेरले हुन त हो पनि भन्छ नि हो। यस्तो खालको तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ प्रेस काउन्सिललाई भने भनेको मैले। तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, देवेन्द्रले मलाई बारम्बार कल गर्नुहुन्छ, त्यो आचार संहिता विपरीत भयो। ए विपरीत भयो भने पीडितहरूले न्याय दिनुहोस्। कोही मुटु रोगी हुन्छ, कोही चाहिँ क्यान्सर पीडित हुन्छ, तिनीहरू मरेका हुन्छ, खानु नपाएको हुन्छ। हामीले देश विदेशमा यसो भिडियो निकालेर सुनाइ गरेपछि सहयोग गर्छ, उनीहरूलाई राहत मिल्छ। खै त्यो पनि गर्न सक्नु भएन, खालि कानुन कानुन। त्यही भएर हर्क साम्पाङले भन्छ सबै संशोधन गरेर कानुनलाई सही ठाउँमा ल्याउनुपर्छ। कानुन त हो, हामी कानुन भएको देशमा जन्मेको हो, कानुनलाई मान्नुपर्छ, नियम कानुनले हामी मान्नुपर्छ। तर यस्ता पीडितहरूलाई कसले चाहिँ न्याय दिने हौ? यसमा पनि यो सांसदमा चाहिँ म चाहिँ सांसद भएको भए यो विषयको म सबैभन्दा ठुलो चाहिँ श्रीमान र श्रीमतीको म विषयहरू उठाउँदै होला। थोरै पीडित छ, ऊ पीडित भए त ठिकै थियो, ऊ त अब 40 कटेसी अब माथि कहाँ कति बाँच्ला र बच्चाहरूको त बिजोग भयो नि त होइन, जन्मदर्ता त छैन।
त्यो आइमी त गयो गयो, हामी 5जना परिवारको जिन्दगी बर्बाद गर्यो क्या। त्यस कारणले मैले यसलाई नखोजी नहुने तपाईँहरू मार्फत खोजिदिनुहुन्छ भन्ने आशा लिएर आएको छु म।
त्यो तपाईँको दुईवटा बच्चाको नाम के हो?
विपिन विशाल, विपिन विशाल,
विपिन विशाल। लु हेर्नुहोस् है, दुईवटा बच्चा भएको, तपाईँको श्रीमती नाम हो खनाल थापा।
मनकुमारी थापा, खनाल थापा।
यस्तोको तपाईँले कहाँ देख्नुभयो भने यो फोटोमा देख्नुभयो भने चाहिँ तपाईँले हामीले तुरुन्तै कल गर्नु होला। यी चार चारजना बच्चा र उहाँ श्रीमान एकजना, पाँचजनाको चाहिँ जिन्दगी खराब भएको छ। यो भिडियो मैले अघिदेखि भने तपाईँले सेयर गरिदिनु होला होइन, किनभने तपाईँहरूको जिन्दगी बिग्रेको जस्तै आफै सोच्नुहोस् होइन, महसुस गर्नुहोस् कि उहाँको जिन्दगी खराब भएको छ। उहाँको जिन्दगी होइन, बच्चाको खराब भयो। अब त्यो दुईवटा बच्चा कहाँ छ होला, के गर्दैछ होला, मैले अघि भने नि त, शरणार्थी बनेको कारणै यो हो।
मैले त्यस्तै त्यो कतिपय त्यस्तै केटाहरू बाटोमा रोएको देख्दाखेरि मैले मेरो छोराहरूलाई सम्झेको हुन्छ, मेरो छोराहरूलाई पनि त्यस्तै गरेछ कि कतै।
अब
यिनीहरूको भर पनि छैन, भोलि त्यो छोरालाई यिनीहरूले बिग हालेर मारिदिन सक्छ, मारिदिसकेपछि त्यो हानेर मार्नु पर्दैन, खानामा केही देला, त्यो काका बाउ भन्ने कसो छ, त्यो आमै खराब छ, भोलि अर्कोपट्टिको छोरा पायो भने त यिनीहरू त्यत्तिकै हेलासी भइहाल्छ। त्यस कारणले मलाई मेरो छोराहरू चाहियो भनेर म खोजिराखेको छु।
हस्।